यो घटनाक्रमले के संकेत गरेको हो? मानिलिउँ आजको त्यहाँ पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा कुनै पनि राजनीतिक दलका उम्मेद्वार त्यहाँ पुगेर आफ्ना कुरा राख्ने वा पूर्व राजालाई स्वागत गर्ने अथवा त्यो भिडको प्रयोग गर्ने गरेको देखियो भनेदेखि त निर्वाचन आचार संहिता उल्लङ्घन भयो, निर्वाचन आयोग एक्सनमा जान्छ र चेतावनी केसम्मको छ भने उम्मेदवारी खारेजीसम्मको चेतावनी छ, त्यो थेग्न सक्लान्?
उम्मेदवार खारेजी कसको उम्मेदवारी छ? राजा ज्ञानेन्द्रको उम्मेदवारी छ?
राजा ज्ञानेन्द्रको होइन, राजा ज्ञानेन्द्रलाई देखाए, पूर्व राजा ज्ञानेन्द्रलाई देखाएर जो राजावादी उम्मेद्वार हुनुहुन्छ, राप्रपाका उम्मेद्वारहरू हुनुहुन्छ, उहाँहरूको भन्न खोजिएको।
यो चाहिँ अब उम्मेदवारी खारेज हुने ओर्ने भनेर भन्ने कुरा त हुँदैन हो। यो त अब यो राजनीतिक गतिविधि मैले भनिसकेँ त, केही दलहरू राजनीतिक गतिविधिमा सडकमा छन्, केही दलहरू स्वागतमा छन् भने स्वागत गर्नेहरूलाई चाहिँ कारवाही हुने, राजनीतिक गतिविधि समयभन्दा अगाडि राजनीतिक गतिविधि गर्नेहरूलाई चाहिँ नहुने भन्ने कुरा हुँदैन नि त। यो सामान्य यो चाहिँ के छ भने यो स्वागत र विदाई
निर्वाचन आयोगले चेतावनी दिएको छ, त्यो कार्यक्रममा गए कुनै उम्मेद्वार गएमा उम्मेदवारी खारेजी समेत हुन सक्ने चेतावनी आयोगले दिइसकेको छ।
निर्वाचन आयोगको यो आयोगले गर्नै सक्दैन, किनभने यो उनीहरूको राजनीतिक गतिविधि नै होइन। यो स्वागत र विदाई भनेर भनिरहेका छन्। अब बिचमा कसैले शक्ति प्रदर्शनको कुरा ल्यायो, त्यो शब्द ल्यायो होला होइन, त्यो शब्द ल्यायो होला। शक्ति प्रदर्शन भन्ने भयो भने शक्तिको प्रयोग चाहिँ फेरि छैन क्या त्यहाँ, प्रदर्शन मात्रै होला नि त होइन। त्यस कारणले गर्दाखेरि अब यसलाई विभिन्न अर्थमा अर्थ्याउन सकिन्छ। र यो उम्मेदवारी कसैको खारेज भयो भने अहिलेसम्म गतिविधि गर्ने, गर्दै हिँड्ने गाउँ टोलका सबैलाई कारवाही हुनुपर्छ नि, उनीहरूको सबै खारेज हुनु पर्यो। त्यो त कसैलाई गर्ने कसैलाई नगर्ने भन्ने कुरा त निर्वाचन आयोगले गर्दैन होला। राज्यको यो चाहिँ त्रसित एउटा त्रासको मानसिकता हो। यो चाहिँ यसले नागरिकको स्वतन्त्रपूर्वक आउजाउ गर्ने जुन अधिकार छ, नागरिक अधिकार, लोकतान्त्रिक अधिकार, मानव अधिकार, यसलाई चाहिँ कुण्ठित गर्न चाहिँ सक्दैन, हुँदैन। र यो अवाञ्छित यो रूपमा राखिएको यो चाहिँ निषेधाज्ञा नेपाली समाजले उल्लङ्घन नै गर्छ भन्ने लाग्दछ। यो निषेधाज्ञा नै होइन। नागरिक आउजाउमा केही निषेधाज्ञा हुन्छ? लोकतन्त्रमा केही लोकतान्त्रिक अधिकार प्रयोग गर्दै गर्दाखेरि, आवत जावतको स्वतन्त्रता प्रयोग गर्दै गर्दाखेरि निषेधाज्ञा हुन्छ? सडकमा निषेधाज्ञा हुन्छ? एउटा निश्चित स्थानमा निषेधाज्ञा हुन्छ। ठिक छ, चाहिँ के छ भने उसमा राज्यले गरोस्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वरिपरि गरोस्, तोकेको स्थानमा गरोस्। त्यहाँ तपाईँले 28 गतेको सूचना हेर्नु होला, 28 गतेको सूचनामा सडक सबै जाम गर, सबै निषेधाज्ञा गरेको छ। त्यसो भए त चलिरहेका गाडीहरू सबै निषेध हुनु पर्यो, मोटरसाइकल सबै निषेध हुनु पर्यो है। त्यहाँ त अब दुनियाँ हजारौँ गाडीहरू चलिरहेका छन्, कसलाई निषेध गर्ने कसलाई नगर्ने? अहिले र्यालीमा हिँड्दै गर्दाखेरि, स्वागतमा हिँड्दै गर्दाखेरि कसलाई निषेध कसलाई निषेध नगर्ने राज्यले सक्छ त्यो कुरा?